हेलो हाई, नमस्ते, स्वागत छ हजुर मेरो डेली भ्लगमा। आफ्टर लङ टाइम चाहिँ म आएको छु अहिले होलसेल पसलको सामान लिन, स्टेसनरीको सामानहरू लिनको लागि। यस्तो असारको महिना यस्तो घाम चर्किरहेको छ। म यस्तो बिरामीबाट उठेपछि आज बाहिर निस्किँदैछु होइन। हिजो चाहिँ गएँ म भोज गएँ। म त्यस्तो होइन, अब केही हुँदैन भनेको बेलामा चाहिँ एकदम गाह्रो हुन्छ। मैले त्यस्तो गाह्रो गरेर भिडियो बनाएको थिएँ होइन, भोज जानै पर्ने भएर गइयो, ला मलाई गाह्रो हुन्छ होला भनेको, जे होस् सोचेको जस्तो गाह्रो चाहिँ भएको छैन मलाई, अहिले त ठिकै छु। आज चाहिँ होलसेल आएको छु। म अहिले रत्न पार्कमा बसेको छु। ल हेर्नुहोस् यहाँ सामान, यत्रो सामान लिइसकेँ। अब गाडी आएको छैन, यहाँ बसिराखेको छु। आज होलसेल गरेर आएको, बाबुको इक्जाम छ, ट्युसन पढ्न नगएर यहाँ छोरीले फोन गरिसकी, आफू घर जान सकेको होइन। ओहो, पठाउ गरेर बाइकमा राखेर लान पनि नमिल्ने सामान छ फेरि त्यस्तै। अब यत्रो झन्डै 15 मिनट हुन लागिसक्यो कुरेको, अब यो यत्रो कुरिसक्यो, आउँछ कि आउँछ कि भनेर बस्नु पर्यो। जाउँ फेरि तुरुन्तै गाडी आउला, गाडी फेरि ढुक्कै अगाडिसम्म पुग्छ भनेर हो गाडी कुरेको। यस्तो गर्मीमा, असारको महिना यस्तो छ ल गर्मी हेर्नु त, बाफ्रे बाफ। हैट तेरिका। ए यहाँ बसिरहँदा तपाईँहरूलाई एउटा राम्रो काम देखाउँछु। रत्न पार्कमा चाहिँ यहाँ जुन त्यो बस स्ट्यान्ड थियो नि, त्यहाँ चाहिँ बालेनले यस्तो बनाउँदै हुनुहुँदो रहेछ ल। काठमाडौँ महानगरपालिकाले चाहिँ यस्तो स्ट्यान्ड यात्रुहरू बस्नको लागि राम्रो ठाउँ बनाउँदै रहेछ। चाहिँ यस्तो थियो ल, पहिला यस्तो थियो, बस्ने बस बिसाउने के यात्रु बिसाउने ठाउँ, अहिले चाहिँ उयो यस्तो छ। फाइनली आधा घन्टाको कुराएपछि चाहिँ गाडी आयो। आधा घन्टा कुर्नु पर्यो शङ्खमूलको गाडीलाई। गाडीमा बसेँ, सजिलो सिटमा पाएँ।
राम्रो छ।
अब यसरी गएपछि 25 रुपियाँमा मजाले घर पुगिन्छ।
हामीसँगै बस्छ, हेर्छ, राम्रो। हजुर।
मैले ट्याक्सी चढेको भए यत्रो सामान ट्याक्सीमा लैजाऊ, ट्याक्सीको खर्च उठाऊ, फेरि त्यो पैसा लगेर फेरि यसैमा जोड, अनि होइन त उही त हो नि फेरि।
इक्जाम त रिटर्न दिँदाखेरि मैले कपी हेरिनँ होइन।
त्यही भएर एकैछिन कुरेँ, गाडी आयो।
फर्स्ट इयरमा चाहिँ यता पास भइपुग्छ होइन, दुई टेस्टमा त पास भइपुग्छ नि त।
Thank God. साथीहरू, आज मेरो दिनै ब्याड लक रहेछ। मेरो लडेर हेर्नु नि, यहाँनिर आँखा पनि ठोक्यो, यत्रो सुन्नियो, खुट्टा टन टन टन्केर भुतुक्कै भइसक्यो म त। खुट्टाको हालत यस्तो भयो, यतापट्टि यस्तो चल्छ, यो औँला ठोक्यो, यत्रो सुन्निसक्यो। अया अया, चल्दैन, खुट्टा चल्दैन, के गर्ने होला, दुखेर भुतुक्कै भइसक्यो म त। नसक्ने गरी दुख्यो। यहाँ यस्तरी लडेँ कि लडेर चस्मा ठोक्यो, यहाँनिर यसरी त्यो चस्माको त्यो डाँठले यहाँनिर घाउ भयो, यो पनि सुन्निया छ, खुट्टा पनि सुन्निया छ। भ्लग बनाउनु सक्दिनँ, यति हो एन्डिङ।